यस्तो गर्दा दुख्छ?
हजुर, यताउता गर्दा त दुख्दैन है, अब हिँड्दा चाहिँ डह्रो हिसाबले टेक्दैन।
दुख्दैन। तपाईँको सानैमा भाँचिँदाखेरि यो समस्या भयो है।
हजुर, 1 वर्षदेखि 18 वर्षसम्म भाँचिएको भाँचियो।
यो खुट्टा पनि त्यस्तै छ।
हजुर, यो पनि यसमा त्यस्तै नै छ, अब यो पनि यस्तै समस्या नै छ।
एक वर्षको हुँदा भाँचियो, त्यसपछि यो बढेन होइन?
यो एकपटक मात्रै भाँच्यो, यो 3 पटक, यो एक पटक, अनि पाखुरो एक पटक।
एकपटक।
भाँचेर अनि काटेर फालेको।
हजुर। ए, कति वर्षको हुँदा?
यो अपाङ्ग भएपछि अब अपाङ्गैसँग विवाह गरेर बसेपछि उहाँको एउटा हिसाबले धर्म पनि होला, अब आफूलाई पनि सजिलो होला भनेर। मलाई हेर्न जाँदाखेरि हजुरले कस्तो दृष्टिकोणले हेरेर आउनुभयो, अनि हेर हजुरले मलाई ल्याउन सक्छु कि सक्दैन भन्नुभयो अरे कि।
ए अब हामी स्याली भेना परेको कारणले बिचबिचमै हाम्रो भेट भएको थियो है।
नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म माधव छु र आज हामी अलिकति टाढा आएका छौँ बागलुङ जिल्लाको बुर्तिबाङ भन्ने ठाउँमा। र यहाँ चाहिँ एकदमै परिश्रमी एकजना कृषक हुनुहुन्छ। शारीरिक रूपमा अलिकति उहाँको शारीरिक बनावट अलिकति अप्ठ्यारो छ, असजिलो छ होइन, तपाईँ आफै देख्न सक्नुहुन्छ एकछिनमा। र उहाँले के के गर्नुभएको छ त यो ठाउँमा हामी उहाँबाटै बुझ्नेछौँ। युवराज कंडेल हुनुहुन्छ। तपाईँलाई यहाँलाई स्वागत छ, स्वागत गरौँ। त्यो परिचय पाउन परिचय।
मेरो नाम युवराज कंडेल हो हेर्नुहोस्।
हजुर
मेरो घर चाहिँ पहिला अधिकारी चौर वार्ड नम्बर 1 पर्थ्यो। हालमा बुर्तिबाङ बसाइ गरेको म अहिले 16 वर्ष भयो।
हजुर।
अब अहिले त अब यहीँ बुर्तिबाङ नगरपालिकाभित्रै बसाइ छ।
बुर्तिबाङ बसेको 16 वर्ष भयो।
हजुर,
तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म अहिले 46 वर्षमा लागेँ।
46।
हजुर।
अब तपाईँको हात खुट्टाहरू हेर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्यो हामीलाई होइन? के हुन्छ, के भएको खास? तपाईँ सानैदेखि यस्तै हुनुहुन्थ्यो?
हजुर, म 1 वर्षको हुँदाखेरि मेरो दाहिने खुट्टाको साँप्रो भाँचियो।
हजुर।
हजुर, त्यसपछि अब उपचार गर्ने क्रम भएन। अब गाउँघरको यो बसाइ भयो, अघिका बुढापाका मान्छेहरूलाई केही पनि थाहा थिएन। अब टाढाको हस्पिटल थियो, त्यसो गर्दाखेरि काप्रा बान्ने, अब त्यस्तै पट्टी गर्ने काम भयो। त्यसपछि 2 वर्षको हुँदाखेरि मेरो देब्रे खुट्टाको साँप्रो पनि भाँचियो। अनि
भाँचेको त्यतिकै खसेर भाँचियो कि लडेर भाँचियो कि कसरी?
हजुर, पहिलोचोटि म माथि भर्याङबाट लडेर भाँचियो, अर्कोचोटि यस्तै घरको दलानबाट लुटेर भाँचियो, त्यसपछि अर्को खुट्टो यहाँ साँप्रो भाँचियो, अनि यो चाहिँ तिघ्रो, अनि यस्तै काल्नुबाट खेल्दा खेल्दै लडेर भाँचियो।
हजुर। हजुर।
मेरो हातखुट्टा गरेर 1 वर्षदेखि 18 वर्षसम्म भाँचिए भाँचिए भयो।
पटक पटक भाँचियो।
हजुर, पटक पटक 5 पटक भाँचिँदाखेरि म 18 वर्षको उमेरसम्म म बिस्तारामा मात्र पर्न बाध्य भयो।
यो हात खुट्टा धेरै पटक भाँचिरहँदा तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो त्यति बेला? कहाँ हुनुहुन्थ्यो?
मेरो घर चाहिँ पहिला अधिकारी चौर भन्ने वार्ड नम्बर 1 नाथुरी भन्नेमा पर्थ्यो है।
हजुर।
अब त्यति बेला यही बुर्तिबाङमा पनि एउटा स्वास्थ्य केन्द्र थिएन, त्यो भएको कारणले बिग्रेको।
त्यति बेला स्वास्थ्य उपचार पाउनु भएन तपाईँले, त्यही भएर यस्तो भयो है।
हजुर,
हजुर।
गाउँको आयुर्वेदिक औषधिहरू लाउने, अब त्यस्तै भयो गर्दाखेरि हड्डीहरू साह्रै नै बाङ्गो भयो। अब मेरो हड्डीहरू एकदम यस्तो अवस्थामा छ कि यो खुट्टा 3 ठाउँ भाँचिएको छ, यो 3 ठाउँ भाँचिएको छ, यो 1 ठाउँ भाँचिएको छ, अनि पाखुरो भाँचिएको छ।
कतिको दुख्छ? दुख्छ कि दुख्दैन?
अब हिँड्दाखेरि गाह्रो समस्या छ।
हजुर।
हजुर
दुख्छ यस्तो गर्दा?
हजुर, यताउता गर्दा त दुख्दैन है, अब हिँड्दा चाहिँ डह्रो हिसाबले टेक्दैन।
दुख्छ? दुख्दैन। तपाईँको सानैमा भाँचिँदाखेरि यो समस्या भयो है।
हजुर, 1 वर्षदेखि 18 वर्षसम्म भाँचिएको भाँचियो।
यो खुट्टा पनि त्यस्तै छ।
हजुर, यो पनि यसमा त्यस्तै नै छ, अब यो पनि यस्तै समस्या नै छ।
एक वर्षको हुँदा भाँचियो, त्यसपछि यो बढेन होइन?
यो एकपटक मात्रै भाँच्यो, यो 3 पटक, यो एक पटक, अनि पाखुरो एक पटक।
एकपटक। अनि कति पढ्नु भएको छ कि छैन?
हजुर,
पढ्नु भएको छ?
पढाइ त मेरो जस्तो कि 18 वर्षसम्म म बिस्तारामा पढ्ने बाध्यता भयो। त्यसपछि 18 वर्षदेखि मेरो हातखुट्टा भाँचिन छाड्यो।
हजुर
त्यसपछि बागलुङदेखि एउटा पानीको योजना पऱ्यो। पानीको योजना पर्दाखेरि लुथरन विश्व सेवाबाट अनि एउटा प्रौढ शिक्षा क्लास सुरु भयो।
हजुर।
त्यही क्लासमा चाहिँ भाग लिएर अब क्लासमा जान त म सकिनँ, घरै चाहिँ किताब झिकाएर अनि 6 महिनाको समयमा त्यही प्रौढ शिक्षा मात्रै पढेको। अनि त्यही प्रौढ शिक्षा पढेर पनि मैले आफू बसीवरी जस्तो कविताहरू केही कुराकानीहरू लेख्ने अनि अफिसमा पठाउने एउटा समय पाएँ। त्यसपछि मैले एउटा कविता लेखेर काठमाडौँ पठाएँ अनि रेडियोमा सुनाइ गरेको थियो। त्यति बेला मलाई एउटा कथाको र कविताको किताब पनि पुरस्कार पाएको थिएँ। त्यसपछि अब म 22 वर्षको हुँदाखेरि मैले सिलाइ तालिम गर्ने विचार आयो। अब सिलाइ खुट्टाले गर्ने काम त छैन। अनि त्यसपछि यहाँ INF office थियो, त्यसमा चाहिँ निवेदन पेस गर्दा गर्दाखेरि चाहिँ एउटा समय मिल्दाखेरि मैले सिलाइ तालिम गरेँ। सिलाइ तालिम गरेर 6 महिना सिलाइ तालिम गर्दाखेरि 8 वर्षसम्म मैले गाउँमा हाते मेसिनले चाहिँ गाउँमा कपडाहरू सिलाउन थालेँ। अनि त्यसको साथसाथै किराना पसल सुरु गरेँ। किराना पसल सुरु गरेपछि अब कपडा सिलाउने उ गरेँ। त्यो पेसा गर्दाखेरि किनभने गाउँमा हेला भयो।
के गर्दा हेला भयो?
अब सिलाइहरू गर्छु अब हजुर, अब हेला जस्तो भयो कि अब आफूले काम गरिन् त्यसो कि नसकी त्यसमा पैसा दिने काम त छैन, सियो धागोको उपाय पनि छैन।
ए, सिलाइ गर्छु भन्दा हेला भयो।
त्यसो गर्दा अनि त्यो काम पनि छाडिदिएर
तपाईँले सिलाइ गर्दाखेरि चाहिँ कतिको सजिलो हुन्थ्यो?
हजुर
त्यो सिलाइ काम गर्दाखेरि कतिको सजिलो हुन्थ्यो?
सिलाइ गर्ने काम पनि अब हजुरको चाहिँ अहिले जस्तो मेसिनबाट चल्ने भएको थियो, बिजुलीबाट चल्ने भए त हुन्थ्यो होला। उति बेलाको दिनमा अब टुकी बालेर कपडा सिलाउनु पर्ने, अब कैँचीले काटेर उही हातले सिलाउनु पर्ने गर्दाखेरि बाधा नै पऱ्यो कि।
अनि मान्छेहरूले के भन्नुभयो त्यति बेला तपाईँलाई?
होइन, नराम्रो त्यस्तो स्तरीय त कसैले पनि भनेन, आफ्नो पेसा जे पनि गरेर खानु पऱ्यो होइन र। तर पनि बिना दामको काम भयो कि।
ए, आर्थिक स्रोत भएन त्यसबाट।
हजुर।
त्यसपछि पसल खोल्नुभयो होइन?
अनि त्यसपछिबाट म 26 वर्षको हुँदाखेरि अब यसो विवाह गरौँ भनेर अब यताउता विवाह गर्ने विचार आयो। किनभने अपाङ्ग जीवन भए पनि अब एक्लै बस्न गाह्रो भयो।
हजुर,
त्यसपछि अब 26 वर्षको उमेरमा विवाह गर्ने।
विवाह गर्नुभयो। अहिले श्रीमती पनि सँगै हुनुहुन्छ होइन? हामी उहाँसँग एकछिनपछि कुरा गर्नेछौँ। अनि यो नर्सरी चाहिँ कहिले सुरु गर्नुभयो?
हजुर,
नर्सरी कहिले सुरु गर्नुभयो?
नर्सरी गर्न म यहाँ नर्सरी गर्न सुरु गरेको त 5 वर्ष भयो।
हजुर, यसबाट कतिको आम्दानी गर्नुभएको छ नर्सरीबाट?
हजुर। अब यसमा चाहिँ गर्न सकेपछि आम्दानी राम्रो छ, अब गर्न गाह्रो छ। अब मेरो खुट्टा छैन, श्रीमतीको चाहिँ हात छैन, अब एउटा कान्छो छोरो छ सानो, त्यसको 5-6 पटक खुट्टा भाँचियो, त्यसलाई उपचार गर्न मात्रै हिँड्न ठिक्क छ।
छोराको पनि खुट्टा भाँचियो।
हजुर, 6 पटक खुट्टा भाँचियो। त्यसपछि अनि खालि काठमाडौँ बनेपा हस्पिटलमा लग्ने, उपचार गर्ने, अब त्यही मात्रै हुँदाखेरि अब धेरै नै गाह्रो छ। अब मान्छे लगाउने हो कि मान्छे लगाउँदाखेरि अब आधा कामदारलाई आधा आफूलाई, अब त्यस्तै छ।
जे होस् ठिक छ, गुजारा चलिरहेछ होइन?
हजुर
हजुर, एकचोटि मैले हाम्रो तपाईँको श्रीमतीलाई पनि बोलाउन चाहेँ, भाउजूलाई एकचोटि यता आइदिनुहोस्।
हजुर
यहाँ कुरा आइसक्यो तपाईँको होइन? बस्नु।
बसी भयो नि।
26 वर्षको हुँदा तपाईँले बिहा गर्नुभयो।
हजुर।
तपाईँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
16 वर्ष
16 वर्ष हुनुहुन्थ्यो। अनि हजुरको चाहिँ हात कस्तो छ देखाउन मिल्छ?
बच्चैमा भाँचेको मिल्छ, यसरी भाँचेर अनि काटेर फालेको।
ए हजुर। ए कति वर्षको हुँदा?
सानो 3 वर्षको हुँदा
3 वर्षको हुँदा। के भयो, आगोमा लाग्यो अथवा करेन्ट लाग्यो, के भयो?
लडेर भाँचेको
लडेर भाँचियो। केबाट लड्नुभयो?
बारीको ढिपबाट।
ए तपाईँको माइत चाहिँ अथवा कुन ठाउँमा तपाईँ लड्नुभयो? सानै भनेपछि माइतमै होला।
यहीँ बजार, यहाँ मासतिर पर्छ कि माइत, यहीँ बजारमै हो।
ए हजुर, बुर्तिवाङमै।
हजुर।
ए अनि कसरी भेट भयो तपाईँ? उहाँको घर त अलिक टाढै रहेछ यहाँबाट होइन, कसरी भेट्नुभयो?
यहाँ दिदीको देवर हुनुहुन्छ, अनि उहाँ माग्न गएरै विवाह भएको हो
हजुरको दिदीको देवर कहाँ हुनुहुन्छ अरे?
अधिकार चोरमा।
उहाँको घरतिर, पहिलाको घरतिर।
हजुर। आफ्नो
ए अनि उहाँ माग्न आउनुभयो।
उहाँको जेठी भाउजू हुनुहुन्छ, त्यही भएर दुई भाइका छोरी दुई बहिनीसँग, दुई भाइसँगै गएको।
ए एकदम मिलेको रहेछ है।
हजुर।
कति वर्ष अगाडि विवाह गर्नुभयो?
कति वर्ष अगाडि भनेपछि त अहिले 15 वर्षमा 16 वर्षमा हो के अरे, कति वर्ष भयो खै।
अहिले 56 सालमा हो हामीले बिहा गरेको।
अब के कुराले चाहिँ तपाईँलाई विवाह गर्न मन लाग्यो हुन्छ नि? अब उहाँको अवस्था तपाईँलाई थाहा थियो त्यति बेला पनि मात्रै विवाह गर्नुभयो होला होइन?
अलिकति सुनाइदिनु न, के कुराले विवाह गर्न मन लाग्यो तपाईँलाई?
अब यस्तो भयो, अपाङ्ग भएपछि अब अपाङ्गैसँग विवाह गरेर बसेपछि उहाँको एउटा हिसाबले धर्म पनि होला, अब आफूलाई पनि सजिलो होला भनेर।
विवाह गर्नुभयो होला होइन? अलिकति सुनाइदिनु न, के कुराले विवाह गर्न मन लाग्यो तपाईँलाई?
अब यस्तो भयो, अपाङ्ग भएपछि अब अपाङ्गैसँग विवाह गरेर बसेपछि उहाँको एउटा हिसाबले धर्म पनि होला, अब आफूलाई पनि सजिलो होला भनेर। त्यही भएर
अनि जे सोचेर विवाह गर्नुभएको थियो, जे होस् वैवाहिक जीवन राम्रोसँगै चलिरहेछ होइन?
सोचे भन्दा डबल भएछ।
डबल राम्रो भएको छ।
हजुर
श्रीमान श्रीमती मिलेर राम्रो काम गर्नुभएको छ यो ठाउँमा।
हजुर,
तपाईँहरूको त्यो धेरै राम्रो कुरा सुनेरै म आएको काठमाडौँदेखि होइन, यस्तो हुनुहुन्छ अरे बागलुङमा एकदम मिलेको जोडी भनेर। अनि मिलेर काम गर्नुभएको छ, के के काम गर्नुहुन्छ अरू? पसल राख्नु भएको रहेछ।
पसल त उहाँको टाइम पासको लागि हो, र बच्चा बच्ची पाल्ने हो नि त यही नर्सरीबाटै हो। बन्दा काउलीको सिजनमा बन्दा काउली लगाउने, प्याजको सिजनमा प्याज लगाउने, त्यही हो।
अब उहाँले अघि पनि भन्नुभयो धेरै दुःख गर्नु पऱ्यो होइन, दुःख त सबैले गर्नुपर्छ, तर पनि अलिकति गाह्रो भयो। कतिको सङ्घर्ष गर्नुभयो?
गाह्रो त हुन्छ, सङ्घर्ष त मान्छे नै लगाउनुपर्छ, आफूले गर्न सकिँदैन। खन्नु पर्यो, एउटा हातले हुन्न, अनि मान्छे लगाउनु पर्यो। गाह्रो त हुन्छ नि एउटा हातले गर्दाखेरि, त्यही भएर दुवैजना मिलेपछि सजिलो,
एकअर्काको साथ छ तपाईँहरूलाई यो ठाउँमा चाहिँ स्थानीयले अथवा गाउँलेहरू होइन, वरिपरि छिमेकीहरूको साथ कतिको छ?
राम्रै छ। त्यस्तो साह्रो गाह्रो पर्दा छिमेकीले हेर्ने ओर्ने गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नु पनि पऱ्यो होइन।
हजुर
धेरै ठाउँमा सुनिन्छ समाजबाट हेला भएर होइन, बाटोमा हिँड्दा जिस्काउने, नराम्रो भन्ने, त्यो सुनाउनुहुन्छ कि हामीलाई?
हजुर,
तपाईँहरूलाई त्यस्तो भएको छ कि छैन?
छैन छैन, हाम्रो यो छिमेक चाहिँ एकदम मिलेको छ, तर त्यस्तो छैन, दुर्व्यवहार छैन छिमेकबाट।
अनि तपाईँलाई चाहिँ 45 वर्ष हुनुभयो होइन, अलिकति पहिलाको सङ्घर्षहरू सम्झौँ न, के के गर्नुभयो लाइफमा, कतिको दुःख पाउनुभयो, कतिको दुःख भयो यहाँसम्म आउँदाखेरि?
हजुर, अब अहिलेसम्म त हेर्नुहोस्, अब सुख भन्ने विषय त अब अपाङ्ग जीवन भएपछि त्यसले कति सङ्घर्ष गर्नुपर्छ भन्ने, यस्तो सङ्घर्ष गरेर आफ्नो जीवन पाल्नु पर्दो रहेछ भन्ने त्यही नै मात्र आफूले चाहिँ अनुभव गरियो। हेर्नुहोस्,
धेरैजनालाई तपाईँले सन्देश दिनुभएको छ, हामी गर्न सकिन्छ होइन, यदि हिम्मत राख्ने हो भने, मेहनत गर्ने हो भने गर्न सकिन्छ। तपाईँले गरिराख्नु भएको छ,
अब एउटा बाध्यताले अब यस्तो अब अपाङ्ग भएँ भनेर अब आफ्नो जिन्दगी देख्दा त बजारमा चाहिँ फालेको भात पनि नपाउने अवस्था छ। तर भए पनि अब आफू साहसी भएर आफ्नो जीवन पाल्न आफै सङ्घर्ष गर्न चाहिँ बाध्यता भयो। अब पढ्न पहिला चाहिँ अब पढाइ गर्न सकिएन, एउटा कुरो उपचार गर्न सकिएन। त्यसपछि अब अपाङ्ग जोडी मिलेपछि अब त्यसलाई पाल्नको लागि अब आफै सङ्घर्ष गर्ने बाध्यता भयो। म अहिलेसम्म पनि आफ्नो सङ्घर्षको घडीमा अगाडि बढिराखेको छु।
एकदमै मिलेर अगाडि बढ्नु भएको रहेछ, खुसी लाग्यो। यसै गरी अगाडि बढ्नु होला। 15 वर्ष अगाडि उहाँलाई हेर्न जाँदाखेरि होइन, सोच्नुभएको थियो बिहा होला भनेर, के सोचेर जानुभएको थियो, कसरी भयो?
हजुर, भनेपछि अलि अर्थ बुझेन सर।
सुनाइदिनु नि।
मलाई हेर्न जाँदाखेरि हजुरले कस्तो दृष्टिकोणले हेरेर आउनुभयो, अनिखेर हजुरले मलाई ल्याउन सक्छु कि सक्दैन भन्नुभयो र के?
ए अब यस्तो भयो, अब हेर्न भन्दा पनि अब जस्तो हामी साली भेना परेको कारणले बिचबिचमै हाम्रो भेट भएको थियो है।
ए हजुर, तपाईँहरूको दिदीले र दाइले बिहा गर्नुभएको होइन, त्यही भएर सजिलो भयो।
हजुर,
सजिलो भयो, भिनाजुको भएको भएर।
त्यसो गर्दाखेरि अब त्यस्तै भयो कि अब सिन्कीलाई पकाउन पर्दैन, सालीलाई फकाउनु पर्दैन भने जस्तो त्यस्तै त्यस्तै गरियो।
तपाईँ एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ। कविता पनि लेख्छु भन्नुभएको थियो अघि, कविताहरू उहाँलाई सम्झेर चाहिँ कतिको लेख्नुभयो?
हजुर हजुर
त्यस्तो त भएन,
लेख्नुभयो होला
हजुर,
नाइ लेख्नु भएन,
अलिअलि गीत कविता लेख्नुभयो उहाँलाई सम्झेर, गीत कविता लेख्नुभयो, कविता गीतहरू
भनेपछि
मलाई सम्झेर लेख्नु भयो अरे, लेख्नु भएन
लेख्नु भएको छ?
होइन।
होइन।
एउटा कविता सुनाइदिनु न त, तपाईँको त्यति बेला लेखेको कुनै एउटा कविता, तपाईँले पहिला पहिला कविता लेख्नुहुन्थ्यो है, कुनै एउटा कविता सुनाइदिनु।
अलि साह्रो सोध्नुपर्छ कि यहाँले अलिक कान सुन्नुहुन्न।
बुवा आमाको कोखीमा जन्मेको म छोराले विकासको साथ दिएन किस्मतको मेरो डोराले। स्कुल पढ्न जाउँ भने हिँडेर जान सकेन, साथी भई बाँच्ने जिन्दगी मेरो केही छैन। अनि हरियो हरियो रङ्ग पहेँलो रङ्ग चरीको पोखैमा नलिनु रहेछ अपाङ्ग जीवन आमाको कोखैमा। अमृतसरी गाईको दुध ठेकीमा दुँदछु, अपाङ्ग जीवन पाल्नलाई धौबो बसेर रुँदछु।